आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान गर्ने दिन नजिकिएसँगै विभिन्न राजनीतिक दलहरूले आआफ्ना पक्षमा बहुमत ल्याउने दावी गर्दै आएका छन्। दलहरूका विभिन्न क्षेत्रमा रहेका उम्मेद्वारहरूले मतदाता रिझाउनका लागि आफूले गरेका कामको प्रचारदेखि गर्ने कामका घोषणा गर्दै आएका छन्। यसैबीच गत भदौको जेनजी आन्दोलनपछि एकाएक सत्ताबाट बाहिरिएको नेकपा एमालेका नेताहरूले सरकारले अझै पनि निष्पक्ष निर्वाचनको वातावरण बनाउन नसकेको बताउँदै स्वच्छ तरिकाले मतदान गर्ने वातावरण बने आफ्नो दल एक नम्बरको पार्टी बन्ने दावी गर्दै आएका छन्। शुक्रबार झापाको दमकमा अनिरासोबीले आयोजना गरेको बासङ्ग विद्यार्थी कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले एमाले चुनावबाट नभाग्ने भएकाले देशैभर त्यसैमा केन्द्रित भएको उल्लेख गर्दै आगामी चुनावबाट एमाले नै पहिलो शक्ति बन्ने बताए। त्यसपछि एमाले देशमा आइपरेका समस्याको समाधान निकाल्ने उनको भनाइ छ। मुलुकको सार्वभौम संसदलाई ध्वंसको माध्यमबाट बलजफ्ती विघटन गरिएपछि देश संकटतर्फ धकेलिएको उनको आरोप छ। देशमा आइपरेको संकटबाट मुक्ति दिलाउन एमाले चुनावमा गएको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले चुनावमा हुने कुनै प्रकारका धाँधली एमालेलाई मान्य नहुने बताए।
समाजलाई बुझ्ने, अवस्थालाई बुझ्ने, ज्ञानलाई बुझ्ने र त्यसलाई अझ अगाडि कसरी बढाउन सकिन्छ भनेर चिन्तन गर्ने प्रवृत्ति बढ्छ, आम प्रवृत्ति। तर सबैमा एकै प्रकारको सोच हुन्छ, उस्तै प्रकारको सोच हुन्छ भन्ने छैन।
अध्यक्ष ओलीले जस्तै नेता ईश्वर पोखरेलले आसन्न निर्वाचनमा एमाले मुलुकको निर्णायक शक्तिको रूपमा उदाउनु पर्ने बताए। काठमाडौँ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका उनले शुक्रबार सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा सो कुरा बताएका हुन्। आसन्न निर्वाचनलाई देश बनाउने र बिगार्नेहरूबीचको जनमत संग्रहको रूपमा चित्रण गर्दै नेता पोखरेलले एमाले देश बनाउने शक्ति भएकाले निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गराउन लागि परेको समेत बताए। केही शक्तिहरूले मुलुकलाई अस्तव्यस्त बनाएर आफूले लाभ प्राप्त गर्ने कोसिस गरिरहेको उनको आरोप छ।
यो निर्वाचनलाई नेपाली जनताले एउटा महत्त्वपूर्ण जनमत सङ्ग्रहको रूपमा लिनुपर्छ जस्तो लाग्छ। त्यो जनमत सङ्ग्रह भनेको देश बनाउनेहरू र देश बिगार्नेहरूको बिचको जनमत सङ्ग्रह। त्यस कारणले नेकपा एमाले देश बनाउनेहरूको प्रतिनिधित्व गर्छ, नेतृत्व गर्छ र देश बिगार्नेहरू पनि छन् र तिनीहरू पनि यो अस्तव्यस्त परिस्थिति निर्माण गरेर लाभ प्राप्त गर्ने कोसिस गरेका छन्। तर हाम्रो कोसिस, नेकपा एमालेको कोसिस चाहिँ के हो भने देश बनाउनेहरूले निर्णायक शक्तिको रूपमा आउनुपर्छ। हामी यो निर्वाचनलाई त्यो परिणाममा पुर्याउन चाहन्छौँ।
एमाले निष्पक्ष तरिकाले निर्वाचन सम्पन्न भए आफू पहिलो दल बन्ने दावी गरे पनि त्यो सम्भव नहुने सरोकारवालाहरू बताउँछन्। अहिले सबैभन्दा बढी प्रश्नको सामना नेकपा एमाले गर्नु परेको छ। जेनजी आन्दोलनको बेला सरकारको नेतृत्व सम्हालिरहेकाले पनि उक्त दल र उसका नेताहरूले सबैभन्दा बढी जनताको आलोचना सहिरहेका छन्। गत भदौको जेनजी आन्दोलनबारे गत बिहिबार प्रकाशित बीबीसीको डकुमेन्ट्रीले यतिबेला सामाजिक सञ्जालदेखि आम नागरिकको मनमा विभिन्न प्रश्न उब्जाएको छ। एमाले पहिले संसद जल्यो अनि गोली चल्यो भनेर निर्माण गर्न खोजेको भाष्य उक्त डकुमेन्ट्रीले खारेज जस्तै गरेको छ। निर्वाचनको मुखमै सार्वजनिक भएको उक्त डकुमेन्ट्रीका कारण अहिले सर्वत्र आलोचना भइरहेका बेला महासचिव शङ्कर पोखरेलले बीबीसीको डकुमेन्ट्री सामान्य सञ्चार सामग्री मात्र नभई सम्भावित भूराजनीतिक चलखेलको जिउँदो प्रमाणका रूपमा टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत सार्वभौम राष्ट्रको आन्तरिक राजनीतिक प्रक्रियामा बाह्य प्रभाव पार्ने कुनै पनि प्रयास अस्वीकार्य हुने अडान जनाएका छन्। चुनावको संवेदनशील समयमा यस्ता सामग्री सार्वजनिक हुनु संयोग वा नियोजित हस्तक्षेप भन्दै पोखरेलले प्रश्न उठाएका छन्। यस्तै आफूलाई राष्ट्रवादी घोषणा गर्ने दल एमालेको तर्फबाट झापा 2 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका पूर्व सभामुख देवराज घिमिरेले महाकाली सन्धिमा हस्ताक्षर गरेको आरोप लागेपछि त्यसबारे प्रष्टीकरण दिएका छन्। पछिल्लो समय आफू सामाजिक सञ्जालमा अल्गोरिदम बायसबाट पीडित भएको भन्दै पूर्व सभामुख घिमिरेले फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै आफूले कुनै सन्धिमा हस्ताक्षर नगरेको बताएका हुन्। घृणाको राजनीति गर्नेलाई एकपटक सन्धिको अध्ययन गर्न उनको आग्रह छ।
केही दिनअघि आफूलाई एक व्यक्तिले भाइरल बनाउने नियतले भिडियो खिचेर त्यही कुरा सोधेको बताउँदै उनले आफूले नियोजित हो भन्ने थाहा पाएपछि जवाफ नदिएको दावी गरेका छन्। अहिले त्यो भिडियो अमुक दलको प्रचार सामग्री बनेको बताउँदै उनले आफूले कुनै पनि सन्धिमा हस्ताक्षर नगरेको दावी गरेका छन्।